कालेबुङ्ग शहरदेखी महज 15 किलोमिटर दुरीमा रहेको सुंगदुंग बस्ती जिरो निवासी नयनबहादुर बस्नेतको घर हिजो बेलुकी एउटा बाख्रोले दुईवटा पाठोलाई जन्म दिएको थियो,
कालेबुङ्ग शहरदेखि 15 किलोमिटर दुरीमा रहेको सुंगदुंग बस्ती जिरो नयनबहादुर बस्नेतको घर हिजो बेलुकी एउटा बाख्राले दुईवटा पाठोलाई जन्म दिएको थियो,
जसमा एउटा पाठा मान्छेको रूप लिएर जन्मेको थियो भने उसको नाक, कान, आँखा, अनुहार मान्छेको जस्तै रहेको थियो।
जसमा एउटा पाठा मान्छेको रूप लिएर जन्मेको थियो उसको नाक, कान, आँखा, अनुहार मान्छेको जस्तै रहेको थियो।
शरीरमा कुनै रौँ भने थिएन।
शरीरमा कुनै रौँ भने थिएन।
यस घटनाले
यस घटनाले
गाउँवासी अचम्मित बनेको थियो।
गाउँवासी अचम्मित बनेको थियो।
मानिसहरूमा होहल्ला फैलियो।
मानिसहरूमा हल्ला फैलियो।
रातारात नयनबहादुर बस्नेतको घर भिडको
रातारात नयनबहादुर बस्नेतको घर भिडको
जम्मिएको थियो।
जम्मिएको थियो।
मान्छेको जस्तै रहेको पाठो एकतर, अर्कोतर्फ
मान्छेको जस्तै रहेको पाठो एकतर, अर्कोतर्फ
कालो बाख्रो रूपमा दुईवटा पाठोहरूले जन्म लिएको थियो।
बाख्रो रूपमा दुईवटा पाठोले जन्म लिएको थियो।
तर दुवैवटा पाठो
तर दुवैवटा पाठो
महज जन्मेको 19 मिनटभित्र नै मरे।
जन्मेको 19 मिनटभित्र नै मरे।
उक्त कुरोले कालिम्पोङमा आज धेरै सनसनी मचिएको छ भने घटना हिजो बेलुकी भएको थियो।
आज मचिएको छ घटना हिजो बेलुकी भएको थियो।
यस घटना विषय गाउँ छिमेकीहरूसित हाम्रो गोर्खाल्यान्ड संवाददाता राजु भण्डारीले भलाकुसारी गर्दा
यस घटना विषय गाउँ छिमेकीहरूसित संवाददाता राजु भण्डारीले भलाकुसारी गर्दा
उनीहरू भन्छन्, कालेबुङ
कालेबुङ
कलियुगको कारण नै यस्ता अचम्म अचम्म घटनाहरू देख्न थालियो
कारण नै अचम्म अचम्म देख्न थालियो
भन्दै
भन्दै
एक छिमेकी
एक छिमेकी
बताउँछन्। हेर्नुहोस्, तिनले अझ के के भने सम्पूर्ण रिपोर्ट।
तिनले।
यहाँ एउटा नौलो खबर सुन्नु नि, के कुरा हो यो?
यो कुरा चाहिँ यस्तो हो कि भाइ, यो चाहिँ अब अचम्मको कुरा हो। यो फर्स्ट टाइम सुन्दुङमा फर्स्ट यो देखियो हो। यसो अब हेर्दाखेरि चाहिँ अब उसको चेहरा, त्यो बच्चाको चेहरा हेर्दाखेरि चाहिँ झन्डै झन्डै सेम टु सेम मान्छेको जस्तो देखिँदैछ हो। तर अब उसको एकपट्टिको कान चाहिँ अब बाख्राकै छ, एकपट्टिको चाहिँ अब देखिएको छैन, मान्छेको हो कि अब बाख्राकै हो। तर आँखाहरू चाहिँ मान्छेको जस्तो छ, परेलाहरू भएकोहरू छ हो।
आँखाहरू कस्तो छ?
अनि यस्तो निधारमा चाहिँ माथि चाहिँ नाक जस्तो छ उसको।
दिदी एकछिन ल।
अब त्यो भगवान्ले अब बनाउटै त्यस्तै बनाइदिएको हो कि यो के भएको हो,
देख्नमा चाहिँ मान्छे नै देखिन्छ।
देख्नु चाहिँ मान्छे देखिन्छ हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यसै भन्नु चाहिँ सकेनौँ। म पनि अन्तिम अन्तिममा आइपुगेको छु, जब त्यो बच्चा छिपाइसकेपछि चाहिँ टक्क आइपुगेको थिएँ हो।
अन्त सुन्नुहोस् न।
अन्त यहाँ पल्लो घर भाइलाई चाहिँ के भयो भाइ भन्दाखेरि चाहिँ यस्तो यस्तो भयो दाजु, हाम्रो त फाइदै फाइदा भयो भनेर भन्यो। अन्त कस्तो फाइदा भयो भने ऊ हेर्नु नि यहाँ यी नक्सा खिचिरहेछ, बाख्राले चाहिँ यस्तो यस्तो ब्याएछ भने हेरेको त नभन्दै त्यस्तै रहेछ हो। अन्त मैले पनि लु नि त एउटा नक्सा मलाई दिनु नि त भनेर चाहिँ मैले नक्सा एउटा क्यामेराबाट लिएँ। भिडियो अब गरौँ भने भिडियो मैले जानेको थिइनँ हो भिडियो गर्नु, अनि अब नेट प्याक पनि हालेको थिइनँ। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले बिहान तपाईँलाई उयो गर्न सकिनँ। अनि उहाँ भाइकोबाट चाहिँ मैले
सुन्नुहोस् न, के त्यसको त्यो छुपाइयो होइन, कतिवटा बाख्रा भ्याएको थियो?
दुइटै दुइटै मऱ्यो, एउटा कालो थियो, एउटा त्यही हो।
दुइटै मऱ्यो?
जिउमा चाहिँ एउटा केही पनि छैन, रङै छैन भनौँ न। अब
अनि अनुहार चाहिँ?
अनुहार चाहिँ मान्छेको सेम सेम मान्छेकै सेम मान्छे, त्यसलाई चाहिँ अनुहारबाट चाहिँ मान्छे बुझ्छ हो।
मतलब मान्छे नै मान्न सकिन्छ मोटामोटी।
अब अरू त्यो खुट्टा चाहिँ अब बाख्राकै छ फेरि हो। एउटा चाहिँ भुत्ला भएको छ कालो चाहिँ हो, एउटा चाहिँ नभएको एकदम सादा।
अच्छा अच्छा अच्छा, त्यस्तो भयो है।
त्यस्तो चाहिँ मैले नक्सामा पनि देखेँ हो। त्यही आधारले चाहिँ मैले तपाईँलाई
खबर गर्नुभयो।
खबर।
सुन्नुहोस् न, अनि के लाग्छ तपाईँलाई यो?
यो एउटा खोइ अब यो कलियुग लागेको हो।
र यो कलियुगमा चाहिँ अब किसिम थरी देखिँदो रहेछ भन्ने जस्तो मलाई लाग्यो हो।
बाख्राको पाठाले मान्छेको रूप ब्याउनु भनेको त।
अनि यो चाहिँ अब कलियुगै हो। अनि यो एउटा अचम्म, मलाई चाहिँ एकदमै अचम्म लागेर आयो। र यस्तो खालको अचम्म चाहिँ अब देखिएको पनि थिएन।
तपाईँको नाम?
मेरो नाम एलबी छेत्री हो।
एलबी छेत्री। कति उमेर पुग्यो तपाईँको?
म अहिले 45 पुगेँ।
सुङदुङकै बस्नुहुन्छ है तपाईँ?
हजुर, सुन्दुङमै बसोबास।